दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टी अब फुट्छ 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 भन्दा भन्दै गृहमन्त्री रवि लामिछानेले अनौठो किसिमको प्रतिक्रिया सार्वजनिक गरिदिनु भयो। उहाँले भन्नुभयो, महामन्त्रीको हैसियतबाट ग्रामीण क्षेत्रमा गएर भुइँ मान्छेहरूसँग भेटेर सर्वसाधारणहरूको भावना बुझेर त्यस आधारमा तयार गरिएको प्रतिवेदनमा उल्लेख गरिएका बुँदाहरूलाई अनादर गर्ने कुरै आउँदैन। पार्टीले त्यो प्रतिवेदनको सम्मान गर्छ। त्यो प्रतिवेदनमा टेकेर के के कामहरू अगाडि बढाउनु पर्ने हो, के के सुधारहरू गर्नुपर्ने हो, त्यो सबै काममा पार्टी अग्रसर हुन्छ। रवि लामिछानेले यस्तो प्रतिक्रिया दिएपछि लौ अब राष्ट्रिय स्वतन्त्र पार्टी फुट्यो, फुटको सङ्घारमा गयो भनेर विश्लेषण गर्नेहरूलाई सरासर गलत विश्लेषण गर्नेहरूको रूपमा उभ्याइदिएको छ। धेरैले रमाइलो पनि महसुस गरे। सञ्चार माध्यमहरूमा बडा अनौठो किसिमबाट चर्चा पनि भयो। अब मुकुल ढकालले छुट्टै पार्टी गठन गर्दैछन्, मुकुल ढकाल बालेन शाहसँग मिलेर अब रासोपालाई फुटाउने भए, यस्ता खालका चर्चाहरू पनि आए। तर यस्ता खालका सबै चर्चाहरूलाई मिथ्या साबित गर्ने गरिकन रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीमा एसबिएनहरूको मात्र आवश्यकता होइन, एसबिएनहरूले नेतृत्व पङ्क्तिबाट जे गर्यो त्यसको समर्थन गर्ने मात्र हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको आफ्नो विवेकबाट नेताहरूले आफ्नो भावना प्रस्तुत गर्ने, आफ्नो कार्यक्रमहरूमा आफ्नो सक्रियता देखाउने त्यो खालको पार्टी हो भन्ने किसिमबाट रवि लामिछानेले आफ्नो प्रतिक्रिया सार्वजनिक गरिदिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा नयाँ तरङ्ग पैदा भएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी फुट्दैन, यो पार्टी एक ढिक्कै भएर अगाडि बढ्छ भन्ने आशा पलाएको छ। यति मात्र होइन, रवि लामिछानेलाई अहिलेको सत्ता राम्रो ढङ्गले चलाउने अथवा यो सत्तालाई यही तरिकाले अगाडि बढाएर पार्टीलाई बर्बाद गराउने भन्ने सवालमा पनि गम्भीर समीक्षा गर्न यो मुकुल ढकालको प्रतिवेदनले घचघच्याएको छ, मार्गनिर्देश गरेको छ। प्रचण्ड र केपी ओलीले यथास्थितिमै रवि लामिछानेलाई घचेट्न खोजिरहनु भएको छ। उहाँहरूले विगतकालकै गतिविधिहरूलाई निरन्तरता दिने, त्यसैमा रवि लामिछानेलाई पनि बदनाम गराउने, रवि लामिछानेको पार्टीलाई पनि केही होइन रहेछ, पुरानाहरूकै गन्तव्यमा नयाँ राजनीतिक पार्टी पनि अगाडि बढ्न थाल्यो, रवि लामिछाने भन्ने गफाडी रहेछ भन्ने सन्देश दिलाउने कसरत देखिन्छ। यो चाहे प्रचण्डको दबाब र प्रभावको कुरा होस्, चाहे केपी ओलीको दबाब र प्रभावको कुरा होस्, यी दुवैजनाको दबाब र प्रभाव रवि लामिछानेलाई जसरी तसरी कमजोर बनाउने, विवादित बनाउने, अप्ठ्यारोमा पार्ने यही गतिविधितर्फ उहाँहरूको क्रियाशीलता देखा परिरहेको छ। धेरै कोणहरूबाट व्याख्या विश्लेषण गर्न सकिन्छ। अन्यथा रवि लामिछानेले जे प्रतिबद्धता गरिरहेका हुन्छन् त्यसको ठिक विपरीत काम भइरहन्छ, तर रवि लामिछानेको पनि त्यसमा समर्थन भइरहेको देखिन्छ। फेरि उदाहरणको लागि म यहाँहरू समक्ष राख्न चाहन्छु, फेरि पनि दोहोऱ्याउँछु, उही कुरा दोहोऱ्याएको जस्तो पनि लाग्न सक्छ, तर दोहोऱ्याउनै पर्ने बाध्यता पनि छ। राजदूतहरूको भागबण्डाको सवालमा रवि लामिछाने किन घिसारिनु भयो? किन दुईवटा राजदूत भागबण्डामा राष्ट्रिय स्वतन्त्र पार्टीको लागि उहाँले सहमति जनाउनु भयो? यो प्रश्न चारैतिर उठिरहेको छ। यो प्रश्नको जवाब अझसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि जिम्मेवार नेताले दिन आवश्यक ठानेको छैन। के यो प्रवृत्ति पुराना राजनीतिक दलहरूको आचरणको निरन्तरता होइन? उनीहरूको कुशासनको निरन्तरता होइन? यो भागबण्डाको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि घिसारिन थाल्यो भन्ने सन्देश गएन यसले? अवश्य गयो। यसको जवाब राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले दिन सक्नुपर्दछ। हुन त मुकुल ढकालले आफ्नो प्रतिवेदनमा स्पष्ट रूपमा लेख्नुभएको छ, प्रचण्ड र केपी ओलीसँग मिलेर काम गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गर्न सक्दैन। प्रष्ट कुरा हो यो त, यो सबले बुझेको कुरा हो। नेपाली काङ्ग्रेसको कार्यशैलीबाट नेकपा एमाले राम्रो काम गर्न सकेन, नेकपा एमालेको कार्यशैलीबाट माओवादी केन्द्रले राम्रो काम गर्न सकेन, माओवादी केन्द्रको कार्यशैलीमै रमाएर अगाडि बढ्न खोज्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राम्रो काम गर्न सक्दैन, जनतालाई डेलिभरी दिन सकिँदैन, जनतामा सन्तुष्टि हुँदैन, सुशासनको प्रत्याभूति जनतालाई दिन सकिँदैन, अन्यायमा परेका जनतालाई न्याय दिलाउन सकिन्न, के विकासको गतिमा देशले फड्को मारोस् भन्ने चाहना राखेका नेपाली जनतालाई निराश बनाइदिन्छ। यो प्रष्ट कुरा हो, यो सबैले बुझेको कुरा, आम नेपाली जनताको मन मस्तिष्कमा लागिरहेको यो विषयलाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले, कार्यकर्ताहरूले बुझ्न नसकेका होलान् र छैनन्। यसको सङ्केत महामन्त्री मुकुल ढकालले गाउँ गाउँमा पुगेर जनताको बीचमा उनीहरूसँग भावना साटासाट गरेर, लामो समय खर्च गरेर, निकै मेहनतका साथ प्रतिवेदन पेश गरेर सभापति रवि लामिछानेलाई बुझाइसक्नुभयो। त्यही प्रतिवेदनले प्रश्न गरेको छ जनताको चाहना के छ। पार्टीका नेताहरूबाट जे प्रतिबद्धता व्यक्त गरिएको थियो हिजो, जनताको चाहना त्यही हो। मुकुल ढकालको प्रतिवेदनले यही कुरो बोलेको छ। अनि यो कुरालाई सभापति रवि लामिछानेले अस्वीकार गर्ने कुरा हुन्छ र? अस्वीकार गर्न सकिँदैन। त्यही अभिव्यक्ति सभापति रवि लामिछानेले स्पष्ट गरिदिनु भयो। महामन्त्री मुकुल ढकालले निकै मेहनत गरेर गाउँमा घुमेर कार्यकर्ता पङ्क्तिसँग र सर्वसाधारण जनतासँग भेटेर जनताको भावना बुझेर बहुमूल्य प्रतिवेदन उहाँले पार्टीलाई पेश गर्नुभएको छ। त्यो प्रतिवेदनमा दिइएका सुझावहरूलाई निश्चित रूपमा कार्यान्वयन गरिन्छ। पार्टीले ठिक गर्यो कि बेठिक गर्यो त्यो सन्देश गाउँका जनताले दिएका छन्। पार्टीले ठिक गरेको भए जनताले केही न केही डेलिभरी पाउँथे। पार्टीले ठिक नगरेकै कारणले जनताले डेलिभरीको महसुस गरेका छैनन्, जनताले सुशासनको महसुस गरिरहेका छैनन्, जनताले पुराना राजनीतिक पार्टीहरूकै कार्यशैलीमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि घिसारिन थाल्यो भन्ने आवाज बोलिरहेका छन्। यस्तो गर्न भएन, यसरी जानु पर्यो भन्ने कुरालाई पार्टीले सहर्ष स्वीकार गर्छ, पार्टीले स्वागत गर्छ र पार्टीले कार्यशैलीलाई सच्याउँछ। रवि लामिछानेले यसरी प्रतिक्रिया दिएपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाउने, रवि लामिछानेलाई कमजोर गराउने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई धराशायी बनाउने जो सपना देखेर त्यही सपनालाई पुरा गर्नको निम्ति कृतसङ्कल्पित भएर लागिरहेका रवि फोबिया रोगले ग्रस्त भएका व्यक्तिहरूलाई होइन, रवि लामिछानेलाई कमजोर बनाउन सकिँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाउन सकिँदैन, यो पार्टी त झनै सुदृढ भएर पो जान थाल्यो भन्ने सन्देश पुग्ने भएको छ। रवि लामिछानेले जे बोलेका छन् त्यो गर्नुपर्छ, मुख्य कुरा यो हो। चाहे चुनावी मैदानमा प्रचारका क्रममा बोलेका अभिव्यक्ति हुन् अथवा चुनावी विजय हासिल गरिसकेपछि विजय सभालाई सम्बोधन गर्ने बेलामा जनताका बीचमा बोलेका सवालहरू हुन्। रवि लामिछानेले आत्मसमीक्षा गर्न सक्नुपर्दछ। हाम्रो पार्टीले सरकारमा गएको 100 दिनभित्र 100 जना वैदेशिक रोजगारीमा गएका युवाहरूलाई फ्री टिकट नेपाल फर्काउनेछ र जति विदेशमा आय आर्जन गर्नुभएको छ, पारिश्रमिक पाउनुभएको छ, त्यति पारिश्रमिक पनि नेपालमा हाम्रो पार्टीले दिलाउनेछ। यो रवि लामिछानेले बोलेको शब्द हो। यो शब्द अहिले पनि सुन्न सकिन्छ, जो अभिव्यक्तिलाई जनताले निकै मन पराएका छन् र आफ्नो मनमा सजाएर राखेका छन् त्यो रवि लामिछानेको शब्दलाई। त्यसकारण त्यो दोहोर्याएर रवि लामिछानेको मुखबाट शब्द सुनाउन आवश्यक छैन। त्यो मैले नै सुनाइरहँदा पनि मलाई लाग्छ दर्शकवृन्दहरूले रवि लामिछानेले नै बोलेको जस्तो मान्नुभएको होला। रवि लामिछानेले यो काम पुरा गर्न सकेनन्। अर्को कुरा रवि लामिछानेले चुनाव प्रचारकै अभियानमा बोलेको कुरा हो, भ्रष्टाचारको छानबिन गर्नेछौँ। विगत कालमा राजनीतिक दलका नेताहरूले गरेका भ्रष्टाचारको हामी छानबिन गर्नेछौँ, कानुनी दायरामा तान्नेछौँ, भ्रष्टहरूलाई दण्डित गर्नेछौँ, भ्रष्टाचारबाट आर्जन गरेको अकुत सम्पत्ति राज्यको कब्जामा ल्याउनेछौँ। यो पनि रवि लामिछानेले बोलेको शब्द हो। यो शब्दलाई किन पुरा गर्न सकिएन? यो प्रतिबद्धता थियो रवि लामिछानेका तर्फबाट। यो प्रतिबद्धतालाई पुरा गर्न केले रोक्यो? यो रवि लामिछानेले कि कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ कि यसकारण म रोकिएँ भनेर जनतालाई सुसूचित गराउनुपर्छ। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले आफ्नो प्रतिवेदनमा समेटेको विषय पनि यही हो। व्यक्त गर्ने शैली फरक होला, तर रवि लामिछानेजीबाट जनताले अपेक्षा गरेको काम के हो, यही हो। सम्पत्ति छानबिन आयोग, सशक्त शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गरिनेछ। अझ सत्ता समीकरण तयार गर्ने बेलामा साझा प्रतिबद्धता पनि हो राजनीतिक दलका नेताहरूबीच। नेकपा एमालेका अध्यक्ष केपी ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र रवि लामिछाने बीचमा भएको यो साझा सहमति हो। यो साझा सहमतिलाई कार्यान्वयन गर्न केपी ओलीले उदासीनता देखाउनुहुन्छ, भण्डाफोर गरिदिनुहोस्, जनताका बीचमा नङ्ग्याइदिनुहोस्। प्रचण्डले त्यसलाई टार्न खोज्नुहुन्छ, अवज्ञा गर्नुहुन्छ, आफूले प्रतिबद्धता व्यक्त गरेको विषयलाई कार्यान्वयन गर्न उदासीनता देखाउनुहुन्छ भने उहाँलाई पनि नाङ्गे झार पार्ने हो। केपी ओली र प्रचण्डबाट यदि अवरोध भएकै कारणबाट रवि लामिछानेले शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गर्न नसकिएको हो भनेपछि त्यो सार्वजनिक गरिदिनुपर्छ, जनतालाई सुसूचित गरिदिनुपर्छ। यदि जनतालाई सुसूचित गराउन सकिँदैन भने अथवा जनतालाई सुसूचित गराएर पनि केही फरक पर्नेवाला छैन भन्ने निष्कर्ष हो भने महामन्त्री मुकुल ढकालले तयार गरेर बुझाएको प्रतिवेदन प्रष्ट छ, सरकारबाट बाहिरिने बाटो खुला छ त, बाटो दिनुभयो महामन्त्रीले, यो पनि हो त बाटो दिएको। सरकारबाट बाहिरियौँ, यदि काम गर्न सकिँदैन भने हामी सरकारबाट बाहिरिनेछौँ। सरकारमा जाँदै गर्दा र प्रधानमन्त्रीले पहिलो पटक विश्वासको मत लिँदै गर्दा, यस पटक प्रधानमन्त्री बन्दा विश्वासको मत लिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले पनि बोलेको कुरा हो, हामीले राम्रो काम गर्न पाएनौँ भने सरकारबाट बाहिरिन हामीलाई कसैले रोक्न सक्ने छैन, यो बोल्नु भएको थियो। राम्रो काम गर्न सकिएको छैन भन्ने कुरा गृहमन्त्री रवि लामिछानेको 100 दिनको समीक्षाले पनि प्रष्ट पारेको छ। नराम्रो काम नगर्नु नै राम्रो काम गर्नु हो। रवि लामिछानेजीको समीक्षाको सबैभन्दा मुख्य बुँदा यो थियो। होइन, त्यो गलत बोल्नुभयो उहाँले। हामीले नराम्रो काम गरेका छैनौँ भनेर त्यसैलाई राम्रो काम ठान्ने होइन। हामीले राम्रो काम गर्न सकेनौँ, त्यसकारण नराम्रो काम पनि गरेका छैनौँ, यसरी भन्न सक्नु पर्यो। जनताले चाहेको त नराम्रो काम नगर्नुहोस् भने होइन, राम्रो काम गर्नुहोस् भनेको। राम्रो काम गरिसकेपछि त नराम्रो काम हुँदै हुन्न नि। कामै नगरेपछि नराम्रो काम हुन्न। तपाईँले कामै गर्नु भएको छैन, त्यसकारण नराम्रो काम भएको छैन। राम्रो काम गर्ने बेलामा कहिलेकाहीँ नराम्रो काम पनि भइदिन्छ, त्यो स्वाभाविक हो। मैले पहिले पनि चर्चा गरेको छु, प्रचण्डले जनयुद्धको नायकत्व गर्नुभयो। जनयुद्धको नायकत्व के को लागि गर्नुभएको थियो? आमूल रूपान्तरणको निम्ति, जनतालाई सुशासन दिनको लागि, राष्ट्रिय स्वाधीनताको जग बलियो बनाउनको लागि। तर परिणाम के भयो त? 17,000 नेपाली जनता मारिए, भौतिक संरचनाहरू ठुलो सङ्ख्यामा ध्वस्त भए, देश धेरै पछाडि पर्यो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू देशभित्र चलखेल गर्न पाइरहे। यी त नकारात्मक काम भयो नि त। प्रचण्डले टार्गेट के गर्नुभएको थियो त? राम्रो कामको टार्गेट थियो नि त। राम्रो काम गर्न खोज्नु भएको थियो उहाँले। उहाँको नारा त राम्रो थियो। राम्रो काम गर्न खोज्दा खोज्दै नराम्रो परिणाम आयो। नराम्रो परिणाम आउनु भनेको के त? राम्रो काम गर्दा गर्दै नराम्रो आइदियो। पश्चाताप गर्नु पर्यो, माफी माग्नु पर्यो, स्वीकार गर्नु पर्यो। हाम्रो चाहना त राम्रो हो नि त। त्यो स्वीकार पनि प्रचण्डले गर्न सक्नु भएको छैन। केपी ओलीको हकमा पनि यही कुरा हो। केपी ओलीले झापा आन्दोलनको सुरुवात गर्नुभएको थियो। के को लागि गर्नुभएको थियो? वर्ग शत्रु सफाया अभियान के को लागि सुरु गरिएको थियो? त्यो आम सर्वसाधारण जनताको हक हित सुनिश्चित गर्नको निम्ति। सकिएन। शिक्षा क्षेत्रमा आमूल रूपान्तरण, स्वास्थ्य क्षेत्रमा आमूल रूपान्तरण, गरिबी निवारण, शोषणरहित वर्गविहीन समाजको परिकल्पना गरिएको थियो, वर्गीय शोषण समाप्त गर्ने परिकल्पना गरिएको थियो। त्यो परिकल्पनाका साथ हतियार उठाइएको थियो, तर ठुलो सङ्ख्यामा क्षति भयो, होनहार युवाहरू मारिए। परिणाम के आयो त? केही पनि आएन, फुस्सा परिणाम। त्यसकारण राम्रो काम गर्न खोज्दा खोज्दै पनि नराम्रो परिणाम आउँछ। काम त गर्नु पर्यो नि त। रवि लामिछानेजीले प्रतिबद्धता व्यक्त गरे अनुसारको काम नै राम्रो काम हो। के हो प्रतिबद्धता? त्यो बुझ्नु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो। प्रतिबद्धता व्यक्त गरे अनुसारको काम गर्न सकिँदैन भने बाहिरिने हो, अलग्गिने हो। महामन्त्री मुकुल ढकालले दिएको सुझाव यही हो। मुकुल ढकालको एउटा प्रक्रिया मिलेन, उहाँले तत्काल सार्वजनिक गरिहाल्न हुँदैन थियो। पार्टीको सम्पत्तिको रूपमा त्यो पार्टीमा छलफल गराइनु पर्थ्यो। पार्टीले छलफल गरेर पार्टीले त्यो प्रतिवेदनलाई पार्टीको स्वामित्व ग्रहण गर्नु पर्थ्यो। पार्टीको स्वामित्व ग्रहण गरिसकेपछि पार्टीले के कति बुँदाहरूलाई कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ त्यो निष्कर्ष दिनुपर्थ्यो। जुन जुन बुँदाहरूलाई कार्यान्वयन गर्नुपर्ने छैन ती बुँदाहरूलाई चर्चामा ल्याउनु पर्ने आवश्यकता पनि थिएन। तर पार्टी पद्धति अलिकति उल्लङ्घन भएकै हो। पार्टी पद्धति उल्लङ्घन गर्दा पार्टी दुर्घटनामा पर्न सक्छ, दुश्मन शक्तिहरू चलखेल गर्न सक्छन्। यही हो, पार्टी पद्धति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण भएको छैन, सिद्धान्तनिष्ठ पार्टी छैन भनेर पुराना राजनीतिक पार्टीका पुराना परम्परावादी नेताहरूले लगाएको आरोप यही हो। यो आरोप मिथ्या होइन, सत्य रहेछ भन्नेतर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आत्मसात गर्नुपर्छ र गम्भीर बन्नुपर्छ। नयाँ शक्ति हो, नयाँ शक्तिलाई जनताका बीचमा भरपर्दो, विश्वासिलो र अझै आशा लाग्दो बनाउँदै अगाडि बढ्ने हो। यसतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सबै जिम्मेवार नेताहरू गम्भीर बन्नुपर्छ र जिम्मेवारीपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।